안녕하세요. नमस्ते सबैजनालाई। म हेलो मुसु जोरपाटीबाट बिलन ब्लोन। आज पनि हामी च्याप्टर 11 को छङ्गो लिएर उपस्थित भएको छु। योभन्दा अगाडिको भिडियो अथवा ग्रामर हामीले हेरिसकेका छौँ। आज चाहिँ हामी विशेष के भन्दा छङ्गोलाई फोकस गर्छौँ। राम्ररी हेर्नुहोला र तपाईँले पनि ख्याल गरेर के अरे परीक्षाको लागि तयारीको रूपमा रहनुहोला भन्ने मैले तपाईँहरूलाई आग्रह गरेँ। राम्रो हेर्नुहोला है त। ल, सुरेगी भनेको त फोहोर हो। एकचोटि हेरौँ है त, के को बारेमा कुरो गर्दैछ हेरौँ। अब सुरेगी भनेको फोहोर है, सुरेगी भनेको फोहोर, फोहोर, फुल्यो भनेको छुट्टै गर्ने, छुट्टै अथवा अलग अलग गर्ने भनेको है। ल, अलग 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 अथवा छुट्टै भनेको है। ल, अलग अलग गर्ने अथवा डिस्पोज गर्ने भने डिस्पोज गर्ने है। ल, डिस्पोज पनि गर्नु पर्यो। ल, डिस्पोज गर्ने। हेरौँ, सुरेकी फुल्ली फेचुल्याउँ भनेको फोहोरलाई गएर अलग्गै डिस्पोज गर्ने, अलग अलग्गै यसलाई व्यवस्थापन गर्ने, अलग अलग्गै राख्ने। जस्तै सिसाको बोतल बेग्लै राख्नु पऱ्यो, क्यान अर्कै राम्रो राख्नु पऱ्यो, अनि कुहिने वस्तु बेग्लै राख्नु पऱ्यो, नकुहिने वस्तु बेग्लै राख्नु पऱ्यो। यस्तै गरी यसले गर्दा अलग अलग राख्ने अथवा अलग अलग गर्ने भन्ने कुराहरू चाहिँ यसमा दिएको छ। राम्रो हेर्नु होला है त। ल, त्यसो भए अब एकमा के भन्छ एकचोटि हेरौँ। 한국에서는 भनेको कोरियामा चाहिँ, 한국에서는 भनेको कोरियामा चाहिँ सुरेगिरुल फोहोरलाई फरिल ते फाल्ने बेलामा हो। कोरियामा चाहिँ फोहोरलाई फाल्ने बेलामा सुरेगिए भनेको फोहोरको है, फोहोरको छुङ्रुए तारा भनेको छुङ्रुयो भनेको तपाईँको आकार अनुसार है, ल ठुलो आकारको हो कि सानो आकारको हो कि, छुङ्रुयो प्रकार भन्दा भयो के अरे प्रकार है। ल, छुङ्रुयो भनेको प्रकार अनुसार है, कस्तो प्रकारको छन् त है, प्रकार अनुसार। ए तारा भनेको प्रकार अनुसार फुल्लिएछ भनेको अलग छुट्टै गरेर फरे हामीले फाल्नुपर्छ, सँगै फाल्यो भने हुँदैन, छुट्टै फाल्नै पर्छ। आयो अय हे हामीले भनेको नुपर्छ भनेको है त। त्यस सुरेगिए भनेको फोहोरको, छुङ्रुन भनेको प्रकार चाहिँ, फोहोरको प्रकार चाहिँ, फोहोरको पनि धेरै प्रकार हुन्छ नि। हाम्रो पनि एउटा खाद्य वस्तुको फोहोर हुन्छ, अरू कुहिने प्रकारको हुन्छ, एउटा नकुहिने प्रकारको हुन्छ, एउटा रिसाइकलिङ हुने, रिसाइकलिङमा पुनः प्रयोगमा आउने पनि हुन्छ। त्यस्तै गरी छुङ्रुन भनेको प्रकार चाहिँ 일반 सुरेगी साधारण फोहोर, साधारण खालको फोहोरहरू हो। जस्तै अब कागजको टुक्रा भए, नेपिन पेपरहरू भए होइन, बिस्कुटको खोलाहरू भए, चाउचाउ खोलाहरू भए, यिनीहरू त साधारण फोहोर। र उम्सिकमुल सुरेगी भनेको, उम्सिकमुल भनेको खाद्य वस्तुको सुरेगी भनेको फोहोर, खाद्य वस्तुबाट निस्किने फोहोर। जस्तै तरकारी केलाउनु भयो त्यहाँबाट निस्केला होइन, फलफुल केलाउनु भयो त्यहाँबाट निस्केला। ल, छेवलयङ फुम भनेको त, छेवलयङ भनेको पुनः अथवा रिसाइक्लिङ नभएको त पुनः प्रयोगमा आउने वस्तु है। छेवल भनेको पुनः, ल पुनः प्रयोगमा आउने फोहोर, पुनः प्रयोगको, पुनः प्रयोग वस्तु अथवा पुनः प्रयोगमा आउने वस्तु। जस्तै तपाईँ के हो त, फलाम पुनः प्रयोगमा आउँछ होइन, कागज पुनः प्रयोगमा आउँछ, कार्टुनहरू पुनः प्रयोगमा आउँछ, यिनीहरू पुनः प्रयोग वस्तु। हानोत भनेको रे पुरानो कपडा, के अरे पुरानो कपडा है, हानोत पुरानो कपडा। पुरानो कपडा पनि बेग्लै फाल्नु पऱ्यो, त्यो फेरि भातमा जम्मैमा फालेर भयो त भएन, त्यो पुरानो कपडा। खुरिगो भनेको अनि थेयाङ सुरेगिगा भनेको ठुलो परिमाणको फोहोर चाहिँ इसुन्दा छ। ठुलो परिमाणको फोहोर भनेको कस्तो फोहोर हो त भन्दा, जस्तै तपाईँलाई फ्रिज फाल्नु पऱ्यो, डेस्क फाल्नु पऱ्यो, बेन्च फाल्नु पऱ्यो, अब टिभी फाल्नु पऱ्यो, दराज फाल्नु पऱ्यो, पलङ फाल्नु पऱ्यो, यस्तोलाई चाहिँ थेयाङ भनेको ठुलो आकारको फोहोर भन्छ। त्यो फोहोर त तपाईँले न प्लास्टिकमा हाल्न मिल्छ, न चाहिँ खाद्य वस्तुमा हाल्न मिल्छ, न रिसाइक्लिङमा आउँछ। तपाईँको अब के हो त फ्रिज भयो, टिभीहरू त रिसाइक्लिङ पनि आउँदैन। त्यही भएर त्यो फोहोरहरू पनि के त वर्गीकरण गरेको छ है त। फोहोरहरू चाहिँ त वर्गीकरण गरेको रहेछ भनेर बुझ्नु पऱ्यो। ल, एकचोटि अझै हेरौँ। सुरेगी भनेको फोहोरको, फुल्ली भनेको अलग गरेर, फेचुङ भनेको डिस्पोज, अलगै गरेर यसलाई डिस्पोज गर्ने अथवा अलगै रूपमा छुट्याएर के पठाउने। कहाँ पठाउनु पर्ने त, सिसा कम्पनी पठाउने हो कि फलाम कम्पनी पठाउने हो कि, कुहिने वस्तुमा फाल्नुपर्ने हो कि नकुहिने वस्तुमा फाल्नुपर्ने हो कि, त्यसलाई डिस्पोजल भन्छ। के अरे डिस्पोजल है। ल, त्यसपछि हेरौँ 한국에서는 कोरियामा चाहिँ सुरेगिरी फरिल ते फोहोर फाल्ने बेलामा के गरे रे, कोरियामा चाहिँ फोहोर फाल्ने बेलामा सुरेगिए भनेको फोहोरको है, फोहोरको छुरे तरा भनेको त प्रकार अनुसार, कस्तो प्रकारको फोहोर हो त होइन, फोहोरको प्रकार अनुसार फुल्ने भनेको अलग गरेर वा छुट्याएर, फुल्ने भनेको अलग गरेर छुट्याएर फरे हामीले फाल्नुपर्छ। ल, अलग उत गरेर के फाल्नुपर्छ। सुरेगे भनेको फोहोरको छुङ्रेनुन प्रकारमा चाहिँ 일반 सुरेगी साधारण फोहोर, फोहोरभित्रको प्रकार पनि एउटा साधारण खालको फोहोर पनि हुन्छ।
음식물 쓰레기 भनेको खाद्य वस्तुको फोहोर है। खाद्य वस्तु जस्तै अघि भने मैले भने तरकारी केलाएको भयो, खाना उब्रेका भए हैन, तरकारीहरू केलाएको, फलफुलहरू ताछेको यस्ता फोहोरहरू छ है। अर्को छेवलयम फुम भनेको पुनः प्रयोगमा आउने वस्तु पनि हुन्छ। पुनः प्रयोगमा आउने जस्तै के भन्छ प्लास्टिक भयो, डिउको बोतलहरू पुनः प्रयोगमा आउँछ, सिसाको के भन्छ बियरको बोतलहरू पुनः प्रयोगमा आउने भयो। त्यसो हानोत भनेको पुरानो कपडा, खुरीको अनि थेयाङ सुरेकीका इसुन्दा भनेको ठुलो प्रकारका अथवा ठुलो आकारको के भने फोहोरहरू पनि छ। ठुलो आकारको फोहोर भन्नाले मैले अघि भने के भन्छ एकदमै ठुलो फ्रिज फाल्नु पऱ्यो, तपाईँ वासिङ मेसिन फाल्नु पऱ्यो होइन, बेड फाल्नु पऱ्यो होइन, पलङहरू फाल्नु पऱ्यो। यसले के त ठुलो प्रकारको फोहोर भनेर त्यसमा गरिन्छ है त। ल त्यसो भए अर्कोमा एकचोटि हेरौँ यतापट्टि। हानोसिना भनेको पुरानो कपडा अथवा सिन्बाल भनेको जुत्ता, पुरानो कपडा अथवा जुत्ता, खाबाङ भनेको झोला, थाम्योगा भनेको अब तपाईँले के भन्नु पऱ्यो यसलाई चाहिँ कम्बल भन्दै हुन्छ, कम्बल मान्छेले ओढ्ने कम्बल अथवा तपाईँ ब्ल्याङ्केट भन्दै भयो है, ब्ल्याङ्केट। ल ब्ल्याङ्केट खथुन जस्ता, ब्ल्याङ्केट जस्ता खासुन कुरा चाहिँ अथवा वस्तु चिज चाहिँ उइरो सुगामे भनेको यो कपडाको के अरे कलेक्सन बक्समा, उइरो भनेको कपडा हुन्छ, फेरि यो माथिको उइरो भने चाहिँ फेरि मेडिकल सेवा हुन्छ है, यो भए चाहिँ के अरे मेडिकल सेवा हुन्छ। ल मेडिकल सेवा हुन्छ, राम्रो हेर्नु है, कहिले यसमा झुक्काउनु पनि सकिएला। उइरो भनेको कपडा, फेरि यो तल उइरु तल छ नि त हेर्दा, उइरु भनेको क्या लत्ता कपडा भन्दैन भयो, के अरे लत्ता कपडा, लत्ता कपडा, ल लत्ता कपडा। सुगामे भनेको बक्समा, त्यो के भन्छ लत्ता कपडा राख्ने बक्समा फर्याइ हानुदे भनेको फाल्नुपर्ने हुन्छ अथवा फाल्नुपर्छ भनेको है। त्यो चाहिँ के भन्छ जता पाए अब यहाँ तपाईँको यो ठुलो ठुलो प्लास्टिकहरूमा, ठुलो फोहोरहरूमा अनि के भन्छ खाद्य वस्तुको फोहोर नर्मल फोहोरमा फाल्नु भएन। त्यही भएर यो हानोसिना भनेको पुरानो कपडा अथवा सिम्बल भनेको जुत्ता, खाबाङ के अरे झोला, थाम्यो भनेको त ब्ल्याङ्केट अथवा तपाईँको कम्बल, खथुन जस्ता खासुन चिज वस्तु चाहिँ उइरो सुगामे भनेको चाहिँ लत्ता कपडाको कलेक्सन बक्स अथवा यो चाहिँ के त तपाईँको त यो चाहिँ अब के भन्नु पऱ्यो सङ्कलन बक्समा भनिदिनु हुन्छ ल, सङ्कलन बक्स। त्यो मात्रै के त सङ्कलन गर्ने बक्स हुन्छ क्या, कपडा र जुत्ताहरू मात्रै सङ्कलन गर्ने बक्स हुन्छ कोरियामा, त्यो राखेको हुन्छ, त्यसमा लगेर फाल्नु पऱ्यो। भोलि कोही मान्छेलाई लगाउनु मिल्ने छ भने लगाउनु पनि मिल्यो होइन। हो सङ्कलन बक्समा फर्या हानुदे फाल्नुपर्छ। उइरो सुगामुन भनेको यो लत्ता कपडा अथवा कपडाहरू राख्ने जुन तपाईँको सुगाम भनेको बक्स चाहिँ भोथोङ प्राय हेङजङ फोक्ची सेन्थ भनेको प्रशासनिक कल्याण केन्द्र। प्रशासनिक कल्याण केन्द्र भनेको चाहिँ यस्तो चाहिँ जस्तै अब जस्तै हाम्रो अलिकति सार्वजनिक ठाउँतिर के मान्छेहरू धेरै पुग्ने प्रशासनिक क्षेत्रको आफ्ना भनेको अगाडि, आफिना भनेको अगाडि अथवा त्यसको अगाडि अथवा धेरै मान्छेहरू चहल पहल हुने सार्वजनिक स्थलतिर भन्न खोजेको है। ठाउँ अथवा छुतेक भनेको तपाईँको निवास अथवा तपाईँको त घर भन्दै हुन्छ, निवास भन्दै भयो। छुतेक भनेको निवास अथवा बस्ने ठाउँ हो के खास चाहिँ है, कोठा अथवा बस्ने ठाउँको। खोलमोक भनेको गल्ली, के अरे गल्ली, त्यसको गल्ली। आपाथे भनेको अपार्टमेन्टको। सुरेकी सुगाजाङे भनेको फोहोर के अरे सूर्य अपातको पनि हुन्छ, ठाउँ ठाउँ हुन्छ है। अपार्टमेन्ट यहाँ तपाईँले ठुलो बनाउनु भयो, खडा गर्नुभयो अपार्टमेन्ट चाहिँ, तर यहाँ पनि रोड यहाँ पनि रोड गर्न मिल्दैन। त्यही भएर यहाँ यस्तो एउटा पार्क हुन्छ, यो पार्कमा यहाँ फोहोरहरू फाल्ने ठाउँ भनेको है। ल सुगाम भनेको तपाईँको कलेक्सन अथवा सङ्कलन, छाङ भनेको ठाउँमा सङ्कलन गर्ने ठाउँ, आने इसुन्दा भनेको भित्र छ, यो तपाईँको पार्कभित्र अथवा यो फोहोरहरू कलेक्सन गर्ने ठाउँमा छ भनेको यो है। ल बाटो छेउमै त राख्दैन, त्यही भएर अलिक भित्र जानुपर्छ। बाटो छेउमा राख्दा मान्छेहरूको त फोहोर फाल्ने बेला अप्ठ्यारो हुन्छ। हाम्रो नेपालमा चाहिँ जे फाले पनि फोहोर फाल के त बाटो मेन रोडको छेउमा फाल्छ, त्यहाँ चाहिँ मेन रोडको छेउमा फालिन्न। ल अझै पनि हेरौँ, हनोसिना भनेको पुरानो कपडा अथवा है, ल हनोसिना पुरानो कपडा अथवा सिम्बल जुत्ता, खाबाङ झोला, थाम्योगा भनेको कम्बल अथवा तपाईँले ल के अरे ओढ्ने चाहिँ ब्ल्याङ्केट खातुन जस्ता है, खातुन भनेको जस्ता, खसुन चिज वा वस्तु चाहिँ उइरो सुगामी भनेको कपडाको कलेक्सन बक्समा अथवा तपाईँको के त सङ्कलन बक्समा फर्या हनुदे फाल्नुपर्छ। उइरो सुगामुन भनेको यो लत्ता कपडाहरू फाल्ने बक्स चाहिँ भोतोङ प्राय हेङजाङ भोक्चिवन सेन्ता भनेको हेङजाङ भोक्ची सेन्ता भनेको प्रशासनिक कल्याण केन्द्र। यसको मतलब सबै मान्छेहरूको पहुँच पुग्ने क्षेत्रको आफिना भनेको अगाडि अथवा छुथक्वा भनेको चुथेक भनेको निवासको अथवा तपाईँ बसेको, खोलमोक भनेको गल्लीको, आपात सुरेगी सुगाजाङे भनेको अपार्टको फोहोर फाल्ने ठाउँमा ठाउँभित्र यिनी अनि सुन्दा भनेको त्यो भित्र छ है। रोड छेउमा नभए त्यो भित्र पार्कभित्र छ फोहोर फाल्ने ठाउँ भनेको है। पार्कभित्र फोहोर फाल्ने एउटा भाँडो छ अथवा कलेक्सन गर्ने एउटा चाहिँ जुन पार्क राखिएको छ त्यो भित्र तपाईँ फोहोर फाल्ने एउटा डस्टबिन छ भनेको।
일반 쓰레기는 साधारण फोहोर चाहिँ 총낭체 봉투에 भनेको अलग्गै गरेको प्लास्टिकमा, अलग अलग हुन्छ नि त, सबै एकै ठाउँमा हाल्नु भएन है। कोही अब खाद्य वस्तु बेग्लै फाल्नु पऱ्यो, कुहिने बेग्लै फाल्नु पऱ्यो, सिसा बेग्लै फाल्नु पऱ्यो होइन, हो क्यानहरू बेग्लै फाल्नु पऱ्यो होइन। रेड बुलहरू खाएर मान्छे क्यान खान्छन्, बियरहरू खाएर, त्यो चाहिँ त त्यही भएर 일반 쓰레기는 भनेको साधारण फोहोर चाहिँ 총낭체 भनेको के अरे अलग गर्ने प्लास्टिकमा, 봉투 प्लास्टिकमा 넣어서 हालेर 버립니다 फालिन्छ। त्यहाँ हालेर मात्रै फाल्नु पऱ्यो, फेरि जे पाए त्यही प्लास्टिकमा हाल्नु भएन। 버리는 날짜와 भनेको फाल्ने के अरे मिति, फाल्ने मिति र 청소는 स्थान चाहिँ फाल्ने मिति र स्थान हाम्रो पनि यस्तै हुन्छ। अब कोही ठाउँमा तपाईँको बिहिबार आउँछ फोहोर, कोही ठाउँमा दिनदिनै त फोहोर लिन आउँदैन होला नि त, गाडी नगरपालिका आउँछ कि आउँदैन? आउँदैन। त्यही भएर कहिले आउँछ त मिति थाहा हुनु पऱ्यो। अब कोहीको चाहिँ तपाईँ एक एक हप्तामा ठ्याक्कै 7 गते, फेरि 14 गते, 21 गते यसरी आउँछ कोरियामा। कि चाहिँ तपाईँको के त 3 गते, फेरि 5 गते, फेरि 8 गते, यस्तो 3 दिन दिनमा आउँछ। अथवा त्यही भएर 버리는 날짜와 भनेको फाल्ने मिति र 청소는 स्थान चाहिँ फेरि ठाउँ पनि थाहा हुनु पऱ्यो। फोहोर कहाँ फाल्ने हो भन्दा ए गेटनिर जहाँ पाए त्यही फाल्ने त होइन, फोहोरको गाडी कहाँ आउँछ त त्यो ठाउँलाई है, 청소에는 ठाउँमा चाहिँ। त्यसो भए 정해져 있는데 भनेको निश्चित गरेको हुनाले अथवा तोकिएको हुनाले, यो ठाउँमा फाल्ने भनेर तोकिया हुन्छ नि त, नतोकिने फोहोर त तयारी भयो, अब मान्छे गेटनिर लगेर राख्नुको त भएन। त्यही भएर के भन्दा कहाँ तोकिएको छ त्यो ठाउँमा चाहिँ निश्चित गरेको भएकोले 지역마다 भनेको क्षेत्र पछि 다릅니다 फरक हुन्छ, क्षेत्र अनुसार के हुन्छ फरक हुन्छ। जस्तै तपाईँको नेपालको काठमाडौँभरमा एकैचोटि सबैभन्दा फोहोर सङ्कलन हुँदैन त। आज यहाँ ठाउँमा यो एउटा वडामा भयो भने अब भोलि अर्को वडाको होला, अथवा बार अनुसार हुन्छ। कोही ठाउँमा सोमबार सोमबार उठाउँछ, हाम्रो घरतिर चाहिँ सोमबार उठाउँछ। अब फेरि जोरपाटी एरियामा चाहिँ के छ तपाईँको बुधबार बुधबार उठाउँछ। अब फेरि कुनै बेला चाहिँ फेरि शनिबार शनिबार उठाउने ठाउँ पनि छ, त्यो अनुसार है। त्यही भएर 지역마다 भन्ने ठाउँ अनुसार चाहिँ फरक हुन्छ। 총낭체 봉투는 भनेको अलग गर्ने प्लास्टिक चाहिँ है, 봉투 भनेको प्लास्टिक हो, खाम हो खास चाहिँ, यहाँ चाहिँ त प्लास्टिक भन्नु पऱ्यो। हो, अलग गर्ने प्लास्टिक चाहिँ 마트나 भनेको मार्ट अथवा है, मार्ट अथवा 편의점 भनेको 24 घन्टे मार्ट है, 24 घन्टे मार्ट, सुपर मार्केट सुपर मार्केटबाट 살 수 있는데 भनेको किन्न सकिन्छ है, किन्न सक्ने भएकोले 5 लिटर 5 लिटर, 10 लिटर 10 लिटर, 20 लिटर 20 लिटर, 30 लिटर 30 लिटर, 50 लिटर 50 लिटर, 75 लिटर 75 लिटर, 차리가 भनेको वाला 있습니다 छन्। 75 लिटर वाला पनि छ, 50 लिटर वाला पनि छ, 30 लिटर वाला पनि छ, 20 लिटर वाला पनि छ। तपाईँले कस्तो लिटरको चाहिएको त्यो लिटर अनुसारको छ भन्न खोजेको है। यदि तपाईँहरू एउटै कोठामा चाहिँ मान्छे चाहिँ 15-16 जना बस्नुहुन्छ भने तपाईँलाई त 10 लिटरको लगेर त काम भएन नि, छिटै भर्ने भयो नि त। त्यही भएर त्यस्तो अवस्थामा तपाईँले 50-75 लिटरको युज गर्न सकिन्छ। होइन कोठामा तपाईँ एक्लै हुनुहुन्छ भने तपाईँलाई 75 लिटर त किन चाहियो त होइन, तपाईँलाई त 10 लिटरको भए नि भयो, 20 लिटरको भयो नि भयो। तपाईँले जति लिटरको चाहिन्छ त्यो लिटरको मार्ट अथवा सुपर मार्केटबाट किन्न सकिन्छ भनेको है त। ल अझै पनि एकचोटि हेरौँ राम्ररी, तपाईँले नेपालीमा नभए कोर्दै जाने है, कोर्दै जाने। ल 일반 쓰레기는 साधारण फोहोर चाहिँ 총낭체 봉투에 भनेको अलग गर्ने प्लास्टिकमा 넣어서 फालेर 버립니다 के हो त 넣어서 भनेको भरेर। अझ हेर है, 일반 쓰레기는 साधारण फोहोर चाहिँ 총낭체 봉투에 अलग गरेको झोलामा वा प्लास्टिकमा 넣어서 हालेर 버립니다 फालिन्छ। त्यसमा हाल्ने अनि फाल्ने, त्यतिकै फाल्नु भएन। 버리는 날짜 भनेको फाल्ने मिति र 청소는 स्थान चाहिँ है, कहिले फाल्ने हो त, सोमबार हो कि अथवा बिहिबार बिहिबार फाल्ने हो कि यस्तै। 청소는 भनेको स्थान चाहिँ 정해져 있는데 निश्चित गरेको हुनाले कुनै पनि नगरपालिकाले आफ्नो ठाउँको इलाकालाई निश्चित गरेको ठाउँ छ। 지역마다 ठाउँै पछि 다릅니다 फरक हुन्छ। हो, कोही ठाउँमा शुक्रबार फोहोर कलेक्सन गर्न जान्छन्, नेपालमा पनि त्यही त हो, कुनै ठाउँमा बिहिबार बिहिबार आउँछन्, कुनै बुधबार आउँछन्। त्यस्तै गरी 총낭체 봉투는 भनेको अलग गर्ने प्लास्टिक चाहिँ 마트나 भनेको मार्ट अथवा 편의점 24 घन्टे मार्ट। अब मार्ट भनेको चाहिँ तपाईँको सानो पसल जस्तो यहाँ नेपाली पनि छ त अहिले होइन, बिग मार्ट छ, सेल्सबेरी छ, यस्तै मार्ट अथवा 편의점 भनेको 24 घन्टे मार्ट, सुपर मार्केट छ, सुपर मार्केटमा पनि 살 수 있는데 किन्न सकिन्छ, त्यहाँ पनि तपाईँले किन्न सकियो। यो तपाईँको जुन तपाईँको प्लास्टिक किन्नुभयो त्यो पैसा नगरपालिकामा जाने हो। 5 लिटर 5 लिटर, 10 लिटर 10 लिटर, 20 लिटर 20 लिटर, त्यसपछि 30 लिटर 30 लिटर, 50 लिटर 50 लिटर, 75 लिटर चारिका भनेको 75 लिटरवाला पनि छ भनेको छ। ल थरी थरीको छ नि त होइन। ल अब हेरौँ अर्कोमा हेरौँ। ल हो, ठाउँ अनुसार के फरक पनि हुँदो रहेछ भन्ने बुझ्नु पऱ्यो है। ल अब यसमा छ थेयाङ सुरेगिनु ठुलो आकारको फोहोर चाहिँ अघि मैले भने नि ठुलो थेयाङ सुरेगी भन्ने बित्तिकै तपाईँले फ्रिज सम्झिनु पर्यो, अनि तपाईँको टिभी सम्झिनु पर्यो, सानो त होइन नि त, झोलामा प्लास्टिकमा हालेर फाल्न सक्ने त होइन, तपाईँको पलङ फाल्नु पर्यो होइन, बेड फाल्नु पर्यो। यस्तो अवस्थामा चाहिँ यसलाई चाहिँ के भन्छ ठुलो अब ढोका फाल्नु पर्यो, झ्याल फाल्नु पर्यो, यस्तो अवस्था पनि हुनसक्छ। थेयाङ सुरेगिनु ठुलो फोहोर चाहिँ त्यसपछि छेक्साङ इना भनेको किताब राख्ने टेबल अथवा छिम्दे पलङ वा बेड, तपाईँ सुत्ने बेड, नेङजङ्गो फ्रिज, टेलिभिजन वा भनेको टेलिभिजन र खाच्छीसँगै टेलिभिजनसँगै खुन सुरेगिरोल मारहान्दा ठुलो फोहोरलाई चाहिँ भनिन्छ। ठुलो आकारको फोहोरलाई चाहिँ के हो त थेयाङ सुरेगी भनेर भन्छ भनेको है। ठुलो आकारको फोहोरलाई के भन्छ थेयाङ सुरेगी भनेर भनिन्छ अरे। थेयाङ सुरेगी फालिल तेनन भनेको ठुलो फोहोर फाल्ने बेलामा चाहिँ, ठुलो आकारको फोहोर फाल्ने बेलामा चाहिँ है, ल ठुलो आकारको फोहोर फाल्ने बेलामा चाहिँ फेगीमुल भनेको के हो त काम नलाग्ने वस्तु अथवा तपाईँलाई काम नलाग्ने अथवा कबाडीको वस्तु, स्टिकरल भनेको स्टिकरलाई फुचिन हु भनेको टाँसेपछि अब तपाईँलाई दराज त फाल्नु पऱ्यो, पलङ पनि फाल्नु पऱ्यो, टिभी पनि फाल्नु पऱ्यो। अब न तपाईँले प्लास्टिकमा अट्छ न चाहिँ अब कहाँ लाने त होइन। हो यसमा चाहिँ के हो त कोरियामा चाहिँ एउटा स्टिकर किन्नुपर्छ, जुन मानवनचारीवाला पनि हुन्छ, अर्को मानवचनवानचारी पनि हुन्छ है। त्यो स्टिकर चाहिँ के हो त टाँसेर छिप आफै फराइ घरको अगाडि फाल्नुपर्छ। फाल्ने भने गरम गुरुम फाल्ने चाहिँ होइन, घरको अगाडि अडाएर राख्नु पऱ्यो ठ्याक्कै यति गरेर। ल सोमबार चाहिँ फोहोर ठुल्ठुलो के अरे सामानहरू उठाउने फोहोर आउँदैछ भनेपछि सोमबार चाहिँ तपाईँले घरको अगाडि ट्याक्क राखेर के हो त स्टिकर टाँसेर राख्नु पऱ्यो। फेरि गाडी आउने नआउने पनि हुनुपर्छ, कुनै खोलमोकमा त गाडी नछिर्ने पनि सक्छ। त्यही भएर कहाँनिर आउँछ त्यो चाहिँ यकिन गरेर सोधेर अरू मान्छेलाई जहिले पनि फाल्ने मान्छेहरूलाई थाहा हुन्छ। हो त्यही भएर यो स्टिकर टाँसेर के त फाल्नुपर्छ। यदि तपाईँले स्टिकर टाँसेन भने लाँदैन उनीहरूले। स्टिकर टाँस्नु भने त्यो स्टिकरलाई तपाईँलाई पैसा लाग्छ, त्यो पैसा नै कसलाई हुन्छ नगरपालिकाको त्यो चाहिँ तपाईँको त एउटा लाग्ने एउटा तपाईँको शुल्क हो। ल सुरेगी भनेको फोहोरको, फियोङ्गन भनेको भाडा चाहिँ फोहोरको तपाईँको के अरे के त भाडा अथवा के अरे ज्याला चाहिँ सुरेगी भनेको फोहोरको, खुकिवा भनेको साइजसँग, मुगे तरा भनेको वेट अनुसार, थारुम्य भनेको फरक हुन्छ अनि अथवा फरक हुँदै। अब फोहोरको के हो तपाईँको लाग्ने के हो त खर्च होइन, फोहोरको स्टिकर फियोङ्गन अनि स्टिकरको खर्च चाहिँ सुरेगी फोहोरको। त्यस भए खुकिवा भनेको साइज र मुगे तरा भनेको वेट अनुसार चाहिँ थारुम्यान फरक हुन्छ। धेरै गह्रौँको छ भने स्टिकर दुईवटा टाँस्नुपर्छ, ठिक ठिकको मात्रै छ भने एउटा मात्रै स्टिकर टाँसे भयो, तर धेरै नै छ भने तिनवटा स्टिकर टाँसे भने उसले लाँदैन, त्यही भएर यसमा फरक हुन्छ। अनि हेङजाङ फुक्चिवन सेन्था भनेको प्रशासनिक कल्याण केन्द्रमा पनि खुमे हाल्सुसुन्दा खरिद गर्न सकिन्छ। स्टिकर चाहिँ तपाईँको त यो प्रशासनिक कल्याण केन्द्रमा पनि किन्न सकिन्छ। हुन त त्यो त हो, तर हाम्रो अहिले यसो सिस्टमहरू चाहिँ वडा कार्यालयतिर पनि पाउने रहेछ, अथवा यो चाहिँ के छ भने कोरियामा अनलाइनबाट पनि किन्न सकिन्छ है। केबाट किन्न सकिन्छ रे? अनलाइनबाट पनि किन्न सकिन्छ। ल अझै पनि एकचोटि हेर है त, नभए तपाईँले दोहोऱ्याइतिर हेर्ने बुझ्नु पऱ्यो। थेयाङ सुरेगिनोन ठुलो आकारको फोहोर चाहिँ छेक्साङिना किताब राख्ने टेबल अथवा छिम्दे पलङ वा बेड, नेङजङ्गो फ्रिज, टेलिभिजन वा टेलिभिजन र खाच्छीसँगै खुन सुरेगिरो मारहाम्दा ठुलो फोहोरलाई भनिन्छ। थेयाङ सुरेगिरो फालिल तेनोन भनेको ठुलो फोहोरलाई फाल्ने बेलामा चाहिँ फेगिमुल स्टिकर भनेको काम नलाग्ने अथवा के अरे तपाईँको यो डिस्पोजल के अरे वस्तुको स्टिकरलाई फुसिन हो टाँसेपछि पहिला त त्यो टाँस्नु पऱ्यो नि त, लगेर तपाईँ राख्नु त हुन्छ, उसले स्टिकर छैन भने लाँदैन उनीहरूले है। स्टिकर छैन भने त्यो फोहोर उठाउने मान्छेले तपाईँको सामान उठाउँदैन। छिप आफै फर्याएर घरको अगाडि फाल्नुपर्छ। यसको मतलब घरको अगाडि लगेर अडाएर राख्नु पऱ्यो है। फाल्ने बेला बाटोमा गरम गुरुम फाल्ने त कोही हिँड्ने होइन, हो त्यहाँ लगेर राख्नु पऱ्यो। स्टिकर फियो स्टिकरको खर्च चाहिँ स्टिकरको लागत चाहिँ सुरेगिए भनेको फोहोरको, खुकिवा भनेको साइजसँग, मुगे तरा भनेको ओजन अनुसार कति गह्रौँ छ त होइन। कोही त तपाईँको 5 किलो छ, कोही त तपाईँको दराज छ एकदम खोक्रो छ 10 किलो छ, 15 किलो, त्यही अनुसार एउटा स्टिकर जाने भयो। एकदमै ठुलो छ तपाईँको पुरै नै एकदमै हेभी छ भने तपाईँले दुईवटा स्टिकर टाँस्नुपर्छ, नत्र तिनवटा टाँस्नुपर्छ। त्यही भएर के हो त वेट अनुसार थरुम्य भनेको फरक हुन्छ अनि अथवा फरक हुँदै पनि हुन्छ है। त्यसमा हेङजाङ भुक्चिवन सेन्था भनेको हेङजाङ भनेको प्रशासनिक कल्याण केन्द्रको सेन्टरमा खुमे हाल्सुसुन्दा किन्न सकिन्छ। त्यो स्टिकर चाहिँ किन्न सक्नुभयो क्या। स्टिकर कहाँ खोज्ने भने नागरिक सरोकार केन्द्रहरू पनि स्टिकर चाहिँ पाइन्छ भनेको है त। ल त्यसो अब हामी तल्लोमा जाउँ। यसले भन्छ उम्सिकमुल सुरेगिदन भनेको खाद्य वस्तुको फोहोर चाहिँ के अरे खाद्य वस्तुको फोहोर चाहिँ छोदेहान भनेको बढीमा भन्ने अर्थ लाग्छ, यहाँ चाहिँ बढी अथवा धेरै भन्ने हुन्छ। यो भन्दा पनि सकेसम्म भन्दा हुन्छ, के अरे सकेसम्म, सकेसम्म भन्दा हुन्छ है, सकेसम्म। ल बढीमा भन्दा पनि सकेसम्म। मुल्गिरुल भनेको झोल अथवा पानीलाई त्यसपछि छेगाहान हो भनेको हटाएपछि त्यो पानी रसलाई निकाल्ने क्या, अथवा दाल पनि गरम गुरुम हालेर पुरै पोको पार्ने होइन, पहिले तपाईँले भाँडा मोल्ने ठाउँमा टक्क हाल्ने, त्यसपछि त्यसको कोष्ठ मात्रै फाल्ने हो नि त, झोल त त्यहाँबाट बग्यो भने बगिहाल्यो। त्यही भएर छोद्यान भनेको सकेसम्म भन्नु है, सकेसम्म मुल्गिरोल भनेको फोहोरलाई, के अरे मुल्गी भनेको पानीलाई, छेकाहान हो भनेको हटाएपछि, पानी निचोरेपछि भनेको पानी के त हटाएपछि पानी अब ठिकै छ भनेर पुरै तपाईँको दाल साल पुरै गरम गुरुम लिएर गयो भने लाँदैन, फुट्न पनि सक्छ। त्यही भएर है सकेसम्म पानीलाई छेका भनेर अलग गरेर अथवा निकालेपछि फर्यामिदा फाल्नुपर्छ। त्यसमा थाक फ्याना भनेको कुखुराको हड्डी, थाक भनेको कुखुराको हड्डी अथवा तलगल खाप्तेगी भनेको तलगल भनेको रे अन्डाको, त्यसमा काप्तेगी वा भनेको रे बोक्रा, अन्डाको बोक्रा खाच्छीसँगै। त्यसपछि थोङमुरी मोगलसो अम्नुन भनेको जनावरले खान नसक्ने, जनावरले खान नसक्ने हुन्छ नि होइन, जनावरले खान नसक्ने खासुन कुरा चाहिँ इल्बान सुरेगिरो भनेको साधारण फोहोरको रूपमा चाहिँ फुल्लिएस अलग गरेर फर्यामिदा फाल्नुपर्छ है। ल त्यो चाहिँ तपाईँको खाद्य वस्तु फाल्ने होइन, यो चाहिँ के तपाईँको अलग्गै रूपमा फाल्नु पर्यो भनेको, यो चाहिँ त्यो कुहिने वस्तुसँगै फाल्नुपर्छ है। अझ हेरौँ उम्सिङमुल सुरेगिरो भनेको खाद्य वस्तुको फोहोर चाहिँ छोइदेहान भनेको बढीमा अथवा सकेसम्म मुलगिरोल छेगाहान हो भनेको पानीलाई के अरे निकालेपछि अथवा हटाएपछि फर्यामिदा फाल्नुपर्छ है। ठिकै छ फोहोर त हो नि भनेर जम्मै तपाईँको दाल साल पुरै झोलै झोल चाहिँ तपाईँले हाल्नु भएन। थाक फ्या भनेको कुखुराको हड्डी अथवा थालग्याल खाप्तेगी वा भनेको त्यसमा के त अन्डाको के अरे बोक्रा। अब कुखुराको हड्डी अथवा के अरे अन्डाको बोक्रा चाहिँ फेरि तपाईँको खाद्य वस्तुमा होइन, त्यो पनि साधारण फोहोरमा फाल्नु पऱ्यो, अलिकति के त त्यो जनावरले खान नसक्ने चाहिँ है। खाच्छी भनेको सँगै थोङमुरी मोगल चप्नु जनावरले खान नसक्ने, अब लाग्यो हड्डी खानै नसक्ने छ कुखुराको तपाईँ के अरे बोक्रा पनि खानै नसक्ने छ जनावरले, त्यस्तो छ भने चाहिँ इल्बान सुरेगिरो भनेको साधारण फोहोरको रूपमा है, त्यसलाई चाहिँ हड्डीले बेग्लै गरेर साधारण फोहोरको रूपमा चाहिँ फुल्लिएछ भनेको अलग गरेर फर्यामिदा फाल्नुपर्छ। हड्डी अथवा के अरे अन्डाको बोक्रा चाहिँ साधारण फोहोरमा चाहिँ अलग गरेर फाल्नु पऱ्यो है, किनभने जनावरले खान सक्दैन, उहाँले चाहिँ खाद्य वस्तुको लिए त जनावरले खुवाउने पनि हुन्छ रहेछ है। त्यसमा त्यसले चाहिँ त्यसरी फाल्यो भने पछि दाना बनाउने बेलामा काम लाग्छ। उम्सिङमुल सुरेगी भने खाद्य वस्तुको फोहोर चाहिँ उम्सिङमुल भनेको खाद्य वस्तुको सुरेगी सुगा थोङ्गे सुरेगी भनेको अब हेरौँ उम्सिङमुल सुरेगी खाद्य वस्तुको फोहोर चाहिँ उम्सिङमुल खाद्य वस्तुको सुरेगी भनेको फोहोरको सुगा थोङ्गे भनेको अलग अथवा त्यो कलेक्सन भाँडोमा, थोङ भनेको भाँडो है, कुरो बुझ्नु होला, थोङ भनेको भाँडो, थोङ भनेको भाँडो। अघि हाम भनेको थियो, हाम भनेको चाहिँ बक्स हो फेरि, अब यो हाम चाहिँ बक्स हो, अब बक्समा फालेर भएन खानेकुरा त, यसमा चाहिँ के त फेरि तपाईँले के त जुत्ता फाल्न पनि सक्छ भनेको थियो, जुत्ता यो त यसमा जुत्ता यो हाममा त तपाईँको बक्समा त जुत्ता राख्नु पनि सक्छ भनेको थियो त, जुत्ता अर्को कपडा पनि यसमा हाममा हाल्ने भने हो, फेरि खानेकुरा त फेरि बक्समा हाल्ने कुरो भएन नि त फेरि हो। त्यही भएर थोङ भनेको भाँडोमा चाहिँ है, सुगा थोङ्गे भनेको त कलेक्सन भाँडोमा फरिकाना फाल्ने अथवा सुगा थोङ्गे अप्सुल ख्याउ भनेको यो कलेक्सन बक्स नभएको अवस्थामा अथवा कलेक्सन एउटा भाँडो, थोङ भनेको चाहिँ भाँडो बुझ्नु होला है। हो कुनै पनि नगरपालिकातिर चाहिँ यस्तो ठुलो एउटा भाँडो राख्दै हुन्छ, यसमा लगेर खन्याउने हो, भातहरू लगेर ठ्याक्कै खन्याउने, फेरि तरकारीहरू लगेर खन्याउने, प्लास्टिक चाहिँ फेरि निकालेर इलवान सुरेकीमा हाल्ने हो। यस्तो नभएको अवस्थामा यस्तो भाँडो सुगा थोङ भनेको कलेक्सन भाँडो नभएको अवस्थामा चाहिँ उम्सिङमल सुरेगी फुङथे भनेको खाद्यवस्तुको फोहोरको प्लास्टिकमा थामासा भरेर फरिमेन थेप्दा फाल्यो भने हुँदैन, हुन्छ, फरिमेन थेप्दा फाल्यो भने हुन्छ। अब यस्तो भाँडो छ, सबै ठाउँमा भाँडो नहुन सक्छ, यस्तो भाँडो खानाहरू चाहिँ खन्याउने यस्तो भाँडो नभएको अवस्थामा चाहिँ सुरेकी अथवा फोहोर फाल्ने प्लास्टिकमा भरेर फाले पनि हुन्छ भनेर है, यसरी फाले पनि भयो। अब भएको ठाउँमा चाहिँ खन्याउनु पऱ्यो, नभएको ठाउँमा चाहिँ त्यसरी फाले पनि हुन्छ भनेको। अब कुनै पनि अब अलिकति गाउँतिर चाहिँ त्यति धेरै मान्छेहरू अब खाने उब्रिने हुँदैन, त्यही भएर त्यति तपाईँको त्यही चाहिँ त्यति धेरै खाद्यवस्तुको भाँडाहरू चाहिँ हुँदैन है, त्यसलाई चाहिँ प्लास्टिकमा हाले पनि भयो है। ल अझ हेरौँ उम्सिङमुल सुरेगिनो खाद्यवस्तुको फोहोर चाहिँ छेदाहान भनेको बढीमा अथवा अधिकमा पनि हुन्छ, अथवा सकेसम्म मुलगिरोल छेगाहान हो भनेको पानी अथवा झोल रसलाई निचोरेर अथवा रस निकालेपछि फर्यामिदा फाल्नुपर्छ। थकफ्याइन कुखुराको हड्डी अथवा थैगाल काप्तेगिवा भनेको अन्डाको के अरे बोक्रासँग खाच्छीसँगै थोङमुरी मोगल चप्नु जनावरले खानै नसक्ने। अब तपाईँको बोक्रा हालिदियो जनावरले खान्छ त खाँदैन, कुखुराको हड्डी खान्छ त खाँदैन, धेरै ठुलो त खाँदैन। त्यसमा खसुन कुरा चाहिँ इल्बान सुरेगिरो भनेर साधारण फोहोरको रूपमा चाहिँ फुलिएछ अलग गरेर फर्यामिदा फाल्नुपर्छ। यो चाहिँ साधारण फोहोरमा हालिनु भयो है। अर्को उम्सिङमुल सुरेगिरो खाद्यवस्तुको फोहोर चाहिँ उम्सिङमुल सुरेगी भनेको खाद्यवस्तुको फोहोर सुगा थोङ्गे भनेको कलेक्सन भाँडोमा, या चाहिँ भाँडो भन्नुहोस् है, थोङ भनेको भाँडो बुझ्नु होला।
हाम भनेको बक्स हो, अब बक्समा चाहिँ कपडा र जुत्ता फाल्ने हो, त्यही भएर थोङमा भाँडोमा चाहिँ फरिकन फाल्ने अथवा सुगा थोङ्गी अप्सुल ख्याउँ भनेको यो कलेक्सन बक्स नभएको अवस्थामा चाहिँ उम्सिकमल सुरेकी थोङ्गे भनेको उम्सिकमल सुरेकी फुङतुए यो भाँडो नभएको अवस्थामा चाहिँ खाद्यवस्तु फाल्ने प्लास्टिकमा थामासा भरेर फरिमेन देख्दा फाले पनि हुन्छ। यस्तो नभएको ठाउँमा यसरी फाले पनि हुन्छ भनेको है त। ल, लेख्दै गर्ने नयाँ कुराहरू कमेन्ट गर्नुहोला, म तपाईँले गर्दा कमेन्ट गर्नेछु, के अरे म तपाईँलाई रिप्लाई गर्नेछु। एकचोटि हेरौँ। अब हेरौँ अन्तिममा तल्लो भागमा छेवल्योङ भनेको पुनः प्रयोगमा आउने, फुमे भनेको वस्तु होइन, पुनः प्रयोगमा आउने वस्तुको छुङ्रुन भनेको प्रकार चाहिँ प्लास्टिक भनेको प्लास्टिक, यो इङ्ग्लिसबाट प्लास्टिक खास त फिनिल भन्छ है। फिनिल भनेको चाहिँ सामान्य खालको प्लास्टिक हो चाहिँ। यो प्लास्टिक भनेको जस्तै डिउको बोतल भयो होइन, कुनै पनि बट्टाहरू पनि चक्लेटको बट्टा, यिनीहरू चाहिँ प्लास्टिकमा पर्छ। फिनिल भनेको चाहिँ फेरि हातमा लाउने अलिकति नर्मल खालको प्लास्टिक हुन्छ, मान्छेले के भन्छ तपाईँको ओढ्ने हुन्छ नि पानी परेको बेला, यसलाई फिनिल भन्ने। त्यसो छुङ्गी भनेको कागज, खेन भनेको क्यानहरू हुन्छ, अब बियरको क्यान भयो, रेड बुलको क्यान। फिनभ्यङ्गी भनेको खाली बोतल इस्म्दा छ, खाली बोतल पनि छ। त्यसपछि छेवलयङ फुमुन भनेको पुनः प्रयोगमा आउने वस्तु चाहिँ छोङ्डो फ्यल्लो भनेको प्रकार अनुसार, यो कुनै पनि नाउनसँग फ्यल्लो भनेको अनुसार हुन्छ। यदि यो मात्रै फ्यल्लो छ भने फेरि के हो त खासै भन्ने आउँछ है। त्यही भएर छुङ्ग्यु भनेको प्रकार अनुसारको फुल्ने अलग गरेर फरिमेन देख्दा फाले पनि हुन्छ है। ल, अझ पनि एकचोटि बुझाउँ। छेवलयोङ भनेको पुनः प्रयोगमा आउने, फुम भनेको वस्तुको पुनः प्रयोगमा आउने वस्तुको छुङ्ग्रुनु प्रकार चाहिँ प्लास्टिक, अघि भने मैले डिउको बोतलहरू भए होइन, पानीको बोतल भए, यिनीहरू चाहिँ प्लास्टिकमा पर्छ, अलिकति मोटो खालको हुन्छ क्या है। हुन त पाइपहरू पनि प्लास्टिकमै पर्छ है, पाइपहरू यिनीहरू पनि प्लास्टिकमा पर्छ। फिनिल भनेको त अर्को प्लास्टिक हो, यो चाहिँ नर्मल खालको प्लास्टिक है। फिनिलमा प्लास्टिक जस्तै हामीले फोहोर फाल्ने प्लास्टिक नेपालमा छौँ, अनि हातमा लाउने हुन्छ है यस्तो प्लास्टिक। छोङ्गी भनेको कागज, खेन भनेको क्यान भइहाल्यो, रेड बुलको क्यानहरू भए है। फिनफ्यङ्गी भनेको खाली बोतल इसुम्दा छन्। छेवलयङ फुमुन भनेको पुनः प्रयोगमा आउने वस्तु चाहिँ छोङ्डो फ्यल्लो भनेको प्रकार अनुसार, यहाँ चाहिँ प्रकार नाउन आएपछि के हो त प्रकार अनुसार हुन्छ। छुङ्गी फ्यल भनेको चाहिँ के हो त कागज अनुसार, त्यही भएर छोङ्ड्यु भनेको प्रकार अनुसार फुलेस फलक के अरे अलग गरेर फरिमे देख्दा फाले पनि हुन्छ। ल हेरौँ। अब यसलाई पनि हामीले खास त प्लास्टिक भन्छ, यो भाँडालाई पनि प्लास्टिक है। युरी भनेको सिसाहरू, हेर्नु त सिसाको बोतलहरू राख्ने छ। छोङ्गी भनेको कागजहरू राख्ने भयो। ए हेर्नु त कागज त तपाईँको के छ यहाँ कागजको रोलहरू पनि छ। खेन भनेको चाहिँ केन, अब तपाईँको के त कोक भयो होइन, रेड बुलहरू खायो, यस्तो केनहरू कोरियामा चाहिँ धेरै नै जुसहरू पनि क्यान छ। अब प्लास्टिक भनेको यो साधारण खालको प्लास्टिक हो, यो चाहिँ एकदम अलिकति सानो खालको प्लास्टिक रहेछ। प्लास्टिक भन्ने बित्तिकै सबै त्यहाँ सँगै हालेको रहेछ, हेर्नु है त। यसले पनि के त अलग अलग गरेर फाल्नुपर्छ भनेको है त। ल ल त्यसमा हेरौँ अर्कोमा तल्लोमा, यसमा छ फकिन हे हो चेक जाँच गरौँ रे। सुरेगी फरिनो फबे थे। ल सुरेगी भनेको फोहोरलाई, सुरेको फोहोरलाई फरिनो फाल्ने, फबे थे भनेको तरिकाको बारेमा, फोहोर फाल्ने तरिकाको बारेमा मुदको सोधेर है, फङबाप भन्ने तरिका पनि हुन्छ, मुदको सोधेर थेदा फाल्सुइता जवाब दिन सकिन्छ। हो सुरेगी फरिनो फोहोर फाल्ने फबे थे भनेको के तरिकाको बारेमा मुदको सोधेर थेदा फाल्सुइता जवाब दिन सकिन्छ। हेया हानुन गर्नुपर्ने इरे थे कामको बारेमा, गर्नुपर्ने कामको बारेमा माल हालसुइता बताउन सकिन्छ। गर्नुपर्ने कस्तो कस्तो गर्नुपर्ने भन्दाखेरि प्लास्टिकलाई प्लास्टिकमा फाल्नुपर्छ रे होइन, सिसामा सिसामा फाल्नुपर्छ रे होइन, फलामलाई फलाममा फाल्नुपर्छ रे, यस्तै के गर्नै पर्ने कुराहरू। यदि फालेन भने तपाईँलाई के हुन्छ त भन्दा जरिवाना लाग्न सक्छ। त्यसपछि छिपान इल भनेको घर, छिप भनेको घर, आन भनेको भित्र, इल भनेको काम हो, घरभित्रको काम। ए थे भनेको को बारेमा है, हामीले ग्रामरमा पढेको को बारेमा, घरभित्रको कामको बारेमा, यसको मतलब घरायसी कामको बारेमा माल हालसुइता बताउन सकिन्छ। घरायसी कामको बारेमा पनि बताउन सकिने रहेछ भनेर बुझ्नु पऱ्यो है त। ल ल अब हामी इल्गीतिर जाउँ। इल्गी छ टपिक, इल्गीमा एकचोटि हेरौँ है, राम्रो हेर्नु होला, एकचोटि पढ्नुहोस् त के भनेको छ हेरौँ। इल्गीमा, इल्गी भनेको रे पढाइमा के भन्छ हेरौँ है त। ल इल्गी भनेको पढाइमा थम नेउगा दिएको विषयसँग ख्वान्गेनु खुरिमु के अरे सम्बन्ध भएको चित्रलाई खोरेसिप्सो छान्नुहोस् रे। दिएको विषयसँग सम्बन्ध भएको चित्रलाई छान्नुहोस् भन्छ। छङ्गी फाप्सो, छङ्गी भने विद्युत अथवा बत्ती, करेन्टबाट चल्ने विद्युतीय भन्दा भयो, के अरे विद्युतीय राइस कुकर, ल राइस कुकर, ल विद्युतीय राइस कुकर भनेको छ। हेर्नुहोस् त यो चारवटा मध्ये विद्युतीय राइस कुकर कुन चाहिँ हो त? विद्युतीय खाना बनाउने भाँडो कुन चाहिँ हो भन्नुहोस् त?
हो, कुन भयो? एक नम्बरको हो, एकको हो नि त हैन। यो चाहिँ फ्राई पेन हो, फ्राई गर्ने फ्राई पेन है। त्यसो भए अब छङ्गी फाप्सो त होइन, त्यसो भए यो मिलेन। यो चाहिँ हो विद्युतीय के अरे राइस कुकर। यो थारिमी भनेको आइरन, यो चाहिँ के त नेम्बी भनेको या तपाईँसँग त डेक्ची है, डेक्ची वा कराईलाई नेम्बी भनेर भन्छ। र राइट एन्सर के रहेछ त्यसपछि रहेछ छङ्गी फाप्सो भने विद्युतीय राइस कुकर रहेछ। यो फ्राई पेन, फ्राई पेन भन्छ है, फ्राई पेन हो, फ्राई पेन। यो थारिमी भनेको आइरन, यो थोङ भनेको के अरे नेम्बी भनेको डेक्ची। ल ल दुईमा छ सलगजी र हगुसीमा। सलगाजी त भाँडा मोल्नु अथवा भाँडा माझ्नु, भाँडा धस्काउँदैछ केटोले होइन, भाँडा धस्काउनु पऱ्यो नि त। खाना बनाउन आएपछि तपाईँले के गर्ने, कोरियापछि त साथीले खाना बनाउने, तपाईँले भाँडा धस्काउनु होइन, हो त्यही हो। त्यस सलगजी र हगुसीमा भनेको भाँडा मोल्दैछन् भन्छ। त्यसो भए अब हेरौँ एन्सर के चाहिँ हुनसक्छ, कुन चाहिँ हुनसक्छ भन्नुहोस् त। अब एकमा चाहिँ पल्ले रोल नलको सुन्दा, पल्ले भनेको लुगा धोएको सुकाउँदै हो नि त, पल्ले होइन, पल्ले, पल्ले रोल नल्दा भनेको सुकाउनु है, नलको सुन्दा नलको इसयो भनेको भयो। पल्ले र नलको हिसाब भनेको लुगा के अरे सुकाउँदैछ। यो चाहिँ मन्जिरो थल्दा भनेको धुलो टकटकाउनु, यो छङसोकिरो थोलिँदा भनेको तपाईँको भ्याक्युम क्लिनर चलाउनु, यो सल्काजिरो हाल्दा भनेको भाँडा मोल्नु। भनेपछि तपाईँलाई एन्सर कुन चाहिँ हुन्छ भन्नुहोस् त? मन्जी भनेको धुलो है, ल मन्जिरो थल्दा भनेको त टकटकाउनु। यो चाहिँ के अरे छङसोकिरो थोलिँदा भन्नुपर्छ। छङसोकी भनेको भ्याक्युम क्लिनर, छङसोकी, छङसोकी रुल थोलिँदा भनेको घुमाउनु, घुमाउनु अथवा चलाउनु भनेको है। यो के अरे सलगजिरुल हादा, सलगजिरुल हादा। ल एन्सर कुन रहेछ त्यसमा यसको चाहिँ अब? हो सलगजी हादा भन्यो भने भाँडा मोल्नु, पछि राइट एन्सर गर्छ साबुन चाहिँ एन्सर रहेछ भनेर बुझ्नु पऱ्यो है त। ल त्यसमा अब हामी जाउँ तिनमा, एकचोटि हेरौँ तिनले के भन्छ हेरौँ। तिनले भन्छ थमचुङ दिएको मध्ये मिछुलजिन भनेको अन्डरलाइन गरेको है। ल दिएको मध्ये अन्डरलाइन गरेको फुपुनी भागमा मानन मुन्जागल मिल्ने वाक्यलाई खोरेसिप्सियो छान्नुहोस् रे। र दिएको मध्ये अन्डरलाइन गरेको भागमा मिल्ने वाक्यलाई छान्नुहोस् भन्छ। र ग्रामर अहिलेको बुकमा धेरै ग्रामरहरू आइरहेको छ, तपाईँले ग्रामर चाहिँ एकदम राम्रो पढ्नुपर्छ। बेसिकमा तपाईँले राम्रो पढ्यो भने ग्रामर तपाईँलाई अब अप्ठ्यारो पनि हुनसक्छ है त। एकले भन्छ अमनिनुन आमा चाहिँ ओसुल किताब चाहिँ इल्गसयो पढ्नुभयो, कपडा पढ्नुभयो रे भल। ओसुल अब इक्ता भने पढ्नु, पढ्नुभयो, कपडा पढ्नुभयो भन्ने अर्थ लाग्छ कि लाग्दैन भन्नुहोस् त? कपडा त भएन, कि चाहिँ उठाउनु भयो, कि चाहिँ सुकाउनु भयो, कि धुनुभयो हुन्थ्यो। त्यही भएर अमनीले कपडा चाहिँ पढ्नुभयो भयो, त्यही भएर मिलेन। अझै छङसोकी र नरसयो, छङसोकी भनेको भ्याक्युम क्लिनर है। ल भ्याक्युम क्लिनर, भ्याक्युम क्लिनर नरसयो भने सुकायो अरे। र हिजो चाहिँ भ्याक्युम क्लिनर सुकाएँ, भ्याक्युम क्लिनर सुकाएँ भन्ने कुरा हुन्छ त? भएन। भ्याक्युम क्लिनर गर्दा चलायो भने चाहिँ मिल्छ, नल्दा भएर सुकाउनु हो नि त। छिङ्गुनुल साथी चाहिँ छङ्मुनुल सुरसयो, साथी चाहिँ, साथीले भने चाहिँ मिल्न सक्थ्यो होला। साथी चाहिँ छङ्मुनुल सुरसयो बढायो, साथीले झ्याल त ताक्ता हो नि त, अघि हामीले अस्ति पढायो ताक्ता भने पुस्नु, ताक्का सय भने चाहिँ मिल्थ्यो फेरि। साथीले झ्याल पुस्यो भने चाहिँ मिल्थ्यो है, साथीले झ्याल चाहिँ बढार्यो मिलेन है, कोठा चाहिँ बढार्यो भने मिल्थ्यो। ओजाने भनेको बिहान, के अरे बिहान, सेताके भनेको भ्याक्युम, सेताके भनेको वासिङ मेसिन है। ल वासिङ मेसिन थोला समय घुमाउनु भयो अथवा चलाउनु भयो, थोलिँदा भने चलाउनु घुमाउनु, चलायो है, चलाउनु भयो। ल एन्सर के रहेछ पत्ता लगाउँदैछ भए, एउटा एन्सर पत्ता लगाउँछ, के चाहिँ हुनसक्छ त अब? हो एन्सर कति भयो? साबुन। ल कुन भयो एन्सर भन्नुहोस् त? हो एन्सर कति भयो? साबुन। ल अब हेरौँ तल्लो चारमा, चारले पनि त्यही भन्छ, फिङखाने खाली ठाउँमा थुरगाल जाने वा छिर्ने खाजाङ सबैभन्दा अल्माजुङ गसुल मिल्ने कुरालाई खरोसिप्सियो छान्नुहोस् रे। खाली ठाउँमा छिर्ने वा जाने सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भन्छ है। यो जुम भनेको आजभोलि हेसा हिरी कम्पनीको काम फप्पासा व्यस्त भएर छङसोरोल हाजी मोथेसुम्दा सरसफाइ गर्न सकिएन। मोत भनेको उसले चाहेको तर नसकेको खण्डमा के लगाउनुपर्छ? मोत है। आजभोलि कम्पनीको काम धेरै छ आजभोलि कम्पनीको काम व्यस्त भएर सरसफाइ चाहिँ गर्न सकेन। 오늘은 आज चाहिँ 청소도 सरसफाइ पनि 하고 गरेर 쓰레기도 फोहोर पनि है, फोहोर पनि। आजभोलि चाहिँ कम्पनीको काम व्यस्त भएर है, आजभोलि कम्पनीको काम व्यस्त भएर सरसफाइ गर्न सकेन। आज चाहिँ सरसफाइ पनि गरेर, 하고 भनेको गरेर भन्छ है, कुनै पनि सम्बन्ध हुँदैन, एउटा काम गरेर अर्को काम गऱ्यो भने 하고 लाउनुपर्छ है, एउटा काम गर्ने अनि अर्को काम। सरसफाइ गरेर फोहोर पनि डट छ 만들 겁니다 बनाउने छु, फोहोर पनि बनाउने छु। ए 버릴 겁니다 फाल्ने छु, फोहोर पनि के अरे फाल्ने छु। 보낼 겁니다 पठाउने छु, फोहोर पनि पठाउने छु रे, पठाउने छु। 바꿀 겁니다 साट्ने छु, फोहोर पनि साट्ने छु भन्छ। त्यसमा के चाहिँ हुन्छ त? आजभोलि कम्पनीको काम व्यस्त भएर सरसफाइ चाहिँ गर्न सकेन। आज चाहिँ के अरे सरसफाइ पनि गरेर फोहोर पनि के भयो त्यसो भए बनाउने छु, फोहोर पनि के त 버릴 겁니다 फाल्ने छु। एन्सर कति भयो? E1। फोहोर पनि पठाउँछु भन्ने मिलेन, चेन्ज गर्ने छु भने भएन है। राइट एन्सर कति रहेछ? E1 रहेछ भन्ने बुझ्नु पऱ्यो। ल त्यसो भए अब अलिकति माथि जाउँ, 5मा हेरौँ। ल 5ले भन्छ 다음 글을 읽고 दिएको हरफलाई पढेर 내용과 विशेषसँग 같은 것을 उस्तै कुरालाई 고르십시오 छान्नुहोस् रे। हो, दिएको हरफलाई पढेर विषयसँग उस्तै कुरा छान्नुहोस् भन्छ है। ल दिएको हरफलाई पढेर विषयसँग उस्तै कुरा छान्नुहोस्। 한국에서는 कोरियामा चाहिँ 쓰레기를 버릴 때 फोहोर फाल्ने बेलामा है, कोरियामा चाहिँ फोहोर फाल्ने बेलामा 종류에 따라 भनेको प्रकार अनुसार है, प्रकार अनुसार 분리해서 भनेको अलग गरेर 버립니다 फाल्छन् है। 먼저 भनेको पहिला 일반 쓰레기는 साधारण फोहोर, एउटा सामान्य खालको फोहोर जुन नगनाउने हुन्छ, धेरैको त फोहोर पनि नहुने हुन्छ। 쓰레기 봉투에 भनेको फोहोरको प्लास्टिकमा 넣어서 हालेर 버려야 합니다 फाल्नुपर्छ, त्यसमा हालेर फाल्नुपर्छ अरे। 그리고 अनि 음식물은 भनेको खाने वस्तु चाहिँ 음식물 쓰레기 봉투에 फोहोर फाल्ने प्लास्टिकमा है, फोहोर फाल्ने प्लास्टिकमा 담아서 भरेर 버려야 합니다 फाल्नुपर्छ। 책상이나 किताब राख्ने टेबल अथवा अघि भने ठुलो आकारको है, किताब राख्ने टेबल अथवा टेलिभिजन टेलिभिजन र 같이 सँगै 큰 쓰레기를 भनेको ठुलो फोहोर चाहिँ 버릴 때 फाल्ने बेलामा, ठुलो फोहोरलाई फाल्ने बेलामा चाहिँ 폐기물 भनेको अलग अथवा काम नलाग्ने वस्तु भनेको है, 폐기물 काम नलाग्ने वस्तुको स्टिकरल भनेको स्टिकर चाहिँ 붙인 후 भनेको टाँसेपछि तपाईँले त्यतिकै फालिन्छ त, काम नलाग्ने भएपछि त फाल्ने हो नि त, काम लाग्ने भए किन फाल्छ त होइन? अथवा तपाईँलाई अप्ठ्यारो राख्न अप्ठ्यारो भएर फाल्ने हो, अब काम छैन भनेर फाल्ने नै हो। 붙인 후 भनेको टाँसेपछि 버리고 फालेर 한 옷이나 भनेको पुरानो कपडा अथवा 신발 같은 जुत्ता जस्ता कपडा अथवा जुत्ता जस्ता 것은 भनेको वस्तु चाहिँ जुत्ता जस्ता चिज वा वस्तु चाहिँ 의류 수거함에 भनेको लत्ता कपडाको के हो त कलेक्सन बक्समा 버립니다 फाल्छन्। हो, कलेक्सन एउटा राख्ने बक्स हुन्छ, त्यो बक्समा चाहिँ फाल्यो भने पछि पनि मान्छेलाई काम लाग्छ भनेर त्यो बक्समा फाल्छन्। पहिला हामी कोरियामा बस्दा पनि त्यही गर्थ्यौँ, त्यहाँ बसेको अब कोही कोही मान्छेहरू चाहिँ तपाईँको धेरै पुरानो नभइकन पनि फाल्छन्। त्यो चाहिँ अरू देशमा गरिबहरूलाई अथवा के भन्छ काहीँ समस्या भएको मान्छेहरूले लाउँछन्। पहिला भूकम्पको बेला पनि कोरियाबाट धेरै कपडाहरू त्यसरी कलेक्सन बक्सको अलिकति कोरियाले त पुरै च्यात्ने गरेर लाउँदैन नि त होइन, एक दुई दिन लाउँछन् फाल्ने, त्यस्तोहरू पनि कलेक्सन गरेर भूकम्पको बेलामा धोएर पनि कति कपडाहरू पठाएको थियो नेपालमा है। अब कोरियामा पनि दक्षिण कोरिया त्यस्तो भयो भने उत्तर कोरियाले नराम्रो सोच्यो भने उत्तर कोरियामा कति भोकमरी चल्यो भने कोरियाले सहयोग गरिरहेको हुन्छ। अनि विभिन्न सङ्घ संस्थाहरूले पनि त्यस्तो फोहोरहरू कलेक्सन गरेर उत्तर कोरियामा पनि राम्रो सफा गरेर फेरि त्यसलाई आइरन गरेर चट्ट प्याकिङ गरेर पनि पठाउने गर्छन् है त। त्यही भएर त्यो कपडा जुत्ताहरू चाहिँ फालिन्न। कुनै काम लाग्ने छ भने त्यो जुत्तालाई फेरि राम्रोसँग राम्रो चिटिक्क बनाएर फेरि के त रिसाइकलिङ अथवा के त उनीहरूले फेरि पठाउन पनि सक्छ, त्यही भएर फालिन्न है त। त्यही भएर यसलाई के हो त त्यसरी फाल्नु पनि हुँदैन। र फेरि एकचोटि हामी पढ्छौँ, राम्ररी हेर्नु है त। 한국에서는 कोरियामा चाहिँ 쓰레기를 버릴 때 फोहोरलाई फाल्ने बेलामा है, कोरियामा चाहिँ फोहोरलाई फाल्ने बेलामा 종류에 따라 भनेको प्रकार अनुसार कस्तो प्रकारको त, ठुलो प्रकारको कि कुहिने प्रकारको कि रिसाइकलमा आउने प्रकारको कि त्यो अनुसार 분리해서 भनेको अलग गरेर छुट्याएर 버립니다 फाल्छ, त्यसलाई अलग गर्ने अनि फाल्ने। 먼저 भनेको पहिला 일반 쓰레기는 साधारण फोहोर चाहिँ पहिला साधारण फोहोरलाई चाहिँ 쓰레기 봉투에 भनेको फोहोरको प्लास्टिकमा 나와서 हालेर 버려야 합니다। फाल्नु पर्यो है, फाल्नुपर्छ। 그리고 अनि पहिले साधारण फोहोर छुट्याउने, त्यो साधारण खालको फोहोरलाई त्यसले छुट्याएर फाल्ने। अनि 음식으로는 भनेको खाद्य वस्तु चाहिँ 음식물 쓰레기 봉투에 खाद्य वस्तु राख्ने फोहोर एउटा सादा खालको प्लास्टिक हुन्छ है। खाद्य वस्तु फाल्ने बित्तिकै सादा प्लास्टिक बुझौँ। फेरि 일반 쓰레기 भन्ने बित्तिकै त्यो 일반 쓰레기 चाहिँ अलिक ठुलो पनि छ, त्यसमा लेखेको हुन्छ विभिन्न किसिमका नगरपालिकाको नामहरू है। ल, 담아서 भरेर 버려야 합니다 फाल्नुपर्छ। 책상이나 भनेको किताब राख्ने टेबल अथवा 텔레비전과 टेलिभिजन र खाच्छीसँगै 큰 भनेको ठुलो 쓰레기를 버릴 때는 फोहोर फाल्ने बेलामा ठुलो टेलिभिजन भयो, अनि पलङहरू भए होइन, फ्रिजहरू भए, अनि तपाईँको वासिङ मेसिनहरू भए, यस्तो फाल्ने बेलामा चाहिँ 폐기물 스티커를 भनेको काम नलाग्ने वस्तु अथवा के त कबाडीको वस्तुको स्टिकर त्यो टाँस्ने हुन्छ कि, त्यो स्टिकर टाँस्यो भने मात्रै लाने हो। काम नलाग्ने वस्तु भयो तपाईँलाई त्यो स्टिकर चाहिँ 붙인 후 भनेको टाँसेपछि 버리고 फालिन्छ। अनि है गो भनेको अनि भनेको है, खुटीकोबाट गो भनेको अनि। 한 옷이나 पुरानो कपडा अथवा 신발 같은 जुत्ता जस्ता खासुन चिज वस्तु चाहिँ 의료 수거함에 भनेको के अरे लत्ता कपडाको के भन्दा कलेक्सन बक्समा 버립니다 फाल्छ। जता हामी फाल्नु भएन, जहाँ कलेक्सन गर्छ त्यहाँ चाहिँ के गरिन्छ अरे फालिन्छ भनेर बुझ्नु पर्यो। हेरौँ, एकले भन्छ 큰 쓰레기는 ठुलो फोहोर चाहिँ 의료 수거함에 भनेको लत्ता कपडाको के अरे कलेक्सन बक्समा 버리면 됩니다 फाले पनि हुन्छ अरे। अब हेरौँ, 큰 쓰레기 भन्ने बित्तिकै अघि भनेको टेलिभिजन भयो, तपाईँको छेक्साङ भयो, ठुलो टिभीहरू त अब तपाईँको ठुलो फोहोर चाहिँ लत्ता कपडा फाल्ने बक्समा फाले पनि हुन्छ हो त। लत्ता कपडा फाल्ने बक्समा फाल्न सकिन्छ त? फाल्नु पनि हुँदैन, फाल्न पनि सकिँदैन। भनेपछि एकको चाहिँ मिल्दैन। दुईले भन्छ 쓰레기는 फोहोर चाहिँ 정해진 봉투에 निश्चित गरेको कुनै पनि नगरपालिका वडाले तोकिएको है। 쓰레기는 फोहोर चाहिँ 정해진 निश्चित गरेको तोकिएको 봉투에 प्लास्टिकमा 넣어서 हालेर तोकिएको निश्चित गरेको प्लास्टिकमा हालेर 버려야 합니다 फाल्नुपर्छ। हो, कुनै पनि नगरपालिका अथवा गाउँपालिकाले आफ्नो के त महानगरले के त त्यहाँ चाहिँ तोकिएको हुन्छ। फोहोर चाहिँ के त निश्चित गरेको प्लास्टिकमा, यो प्लास्टिकमा फाल्यो भने मात्रै हामी उठाउँछौँ भने हुन्छ। आफ्नो आफ्नो नगरपालिकाको के त स्टिकर के अरे नामहरू राखेको हुन्छ, त्यो चाहिँ नगरपालिकाले बेचेको प्लास्टिकमा फाल्यो भने मात्रै हुन्छ। भनेपछि राइट एन्सर दुई गर्छ। तिनले भन्छ 음식물 쓰레기는 खाद्य वस्तुको फोहोर चाहिँ 일반 쓰레기와 भनेको सामान्य फोहोरसँग अथवा साधारण फोहोरसँग 함께 버립니다 सँगै फालिन्छ। ल, खाद्य वस्तुको फोहोर चाहिँ साधारण फोहोरसँग सँगै फालिन्छ हो त? होइन, खाद्य वस्तु त गनाउँछ, कुहिन्छ, त्यो चाहिँ के त फेरि अब त्यो जनावरले खान सक्ने नसक्ने पनि हुन्छ, त्यही भएर यो चाहिँ सँगै फाल्नु हुँदैन। यो चाहिँ के त 음식물 쓰레기 चाहिँ 일반 쓰레기सँग सँगै फाल्नु हुँदैन, फरक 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 फाल्ने हो। चारमा छ 한 옷을 भनेको पुरानो कपडा 버릴 때는 फाल्ने बेला, पुरानो कपडाले फाल्ने बेलामा 폐기물 스티커를 भनेको जुन कबाडीको अथवा काम नलाग्ने वस्तुको स्टिकर चाहिँ 붙여야 합니다 फाल्नुपर्छ। पुरानो कपडामै टाँस्ने हो त? पुरानो कपडामा त पर्दैन, सुगाममा हाल्ने भनेको थियो। हामीले ठुलो आकारको ठुलो प्रकारको फोहोर फाल्ने बेलामा जस्तै तपाईँको पलङ होइन, फ्रिज अनि के त लन्ड्रीको के अरे वासिङ मेसिनहरू फाल्ने बेला भयो स्टिकर टाँस्ने त। अनि पुरानो कपडा फाल्ने बेलामा तपाईँले स्टिकर टाँस्नुपर्छ त? पर्दैन। त्यही त 한 옷 수거함 भनेको पुरानो कपडाको के अरे एउटा चाहिँ बक्समा हाल्नुपर्छ भनेको थियो नि त। भनेपछि यो पनि के भयो? मिलेन। ल, त्यसो अब यो भएपछि हामी अब लिसनिङतिर जाउँ। लिसनिङमा कस्तो रहेछ हेरौँ है त। ल, यसमा छ थुत्कीमा एकचोटि हेरौँ के भन्छ। एकले भन्छ 다음을 듣고 दिएकोलाई सुनेर 들은 내용과 सुनेको विषयसँग 관계 있는 그림을 सम्बन्ध भएको चित्रलाई 고르십시오 छान्नुहोस्। हो, दिएकोलाई सुनेर, 다음을 भने दिएकोलाई सुनेर 들은 내용과 सुनेको विषय तपाईँले जस्तो सुन्नुभयो त्यो विषयसँग सम्बन्धित चित्रलाई छान्नुहोस् भन्छ। यो चाहिँ 세탁기를 돌리다 भनेको रे वासिङ मेसिन चलाउनु। यो चाहिँ के भन्दा 책을 정리합니다 किताब के अरे व्यवस्थापन गर्नु। 먼지를 털다 सलगाजी हलाता। ल, कुन चाहिँ भन्छ एकचोटि सुन है त। त्यसो भए अब यसमा प्ले गरौँ।
1번. 다음을 듣고
सानो भयो, अलि ठुलो।
들은 내용과 관계 있는 그림을 고르십시오.
세탁기를 돌려야 돼요.
ल, 세탁기를 돌려야 돼요 भनेको रे वासिङ मेसिन चलाउनुपर्छ। ल, 세탁기 भनेको रे वासिङ मेसिन, 세탁기를 भनेको वासिङ मेसिन, 돌리다 भनेको घुमाउनु है। के भन्छ 돌려야 리다 돌려야 돌리다 है, 돌려야 돼요 भनेको चलाउनुपर्छ, वासिङ मेसिन चलाउनुपर्छ। भनेपछि राइट एन्सर कुन रहेछ?
सेताकिरो थोल्या दियो भनेपछि अब यो वासिङ मेसिन त होइन, यो त के सलगाजी गर्नु, यो मन्जी थाल्दा हो, यो छङ्ने खाँदा हो। त्यही भएर के भयो राइट एन्सर 1번 चाहिँ एन्सर रहेछ भनेर बुझ्नु पर्यो है त। ल त्यसमा तल्लोको पनि हेरौँ न त, के के भन्छ एकचोटि हेरौँ। ल एकले भन्छ थमुल थुतको दिएकोलाई सुनेर मोरुमे प्रश्नमा आलमाजुन थेदाबुल मिल्ने जवाबलाई खोरसिप्सियो छान्नुहोस् रे। तारो फरेसयो छुट्टै फाल्यो, छुट्टै फाल्यो भनेपछि क्वेसन कस्तो अब लाउनुहुन्छ, यो जहिले पनि त यो बुझ्नुपर्ने हुन्छ है। कसरी फाल्नु के अरे छुट्टै फाले भनेपछि कसरी फाल्नुभयो, अतके फरेसयो के अरे अतके फरेसयो कसरी फाल्नुभयो त होइन। ल अतखे भनेको कसरी, फरेसयो भनेको फाल्नुभयो भन्यो भने चाहिँ हामीले के भन्ने, अब के भन्ने तपाईँले अतके फरेसयो भनेपछि चाहिँ तारो फरेसयो छुट्टै फालेको नि मैले अलग अलग अथवा फुल्लिएछ अलग गरेर। तल्लोमा सुगा हामी फरेसयो भनेको तपाईँको त्यो एउटा बक्समा कलेक्सन बक्समा फाले। क्वेसन कस्तो आउनु त हो के अरे कहाँ फाल्नुभयो भने चाहिँ कलेक्सन बक्समा फाले, के अरे ठाउँ हो नि त, कहाँ फाल्नुभयो भने चाहिँ कलेक्सन बक्समा फाले हुनुपर्छ। अर्कोमा युसुफ सिगा फरेस, युसुफजीले फाल्नुभयो, के आउनु पर्यो जहिले पनि मान्छे भने को हो, कसले फाल्नुभयो भने युसुफजीले फालेको हो भन्नु पर्यो है, युसुफजीले फाले हो नि भन्नु पर्यो। अझै ओजाने फरेसयो हिजो बिहान फाले, के अरे अझै ओजाने फरेसयो हिजो बिहान फाले। क्वेसन जहिले पनि हिजो आज भने त कहिले हो नि त, समयले के अरे कहिले भन्नुपर्छ। कहिले फाल्नुभयो भने चाहिँ के भन्नु पर्यो, हिजो बिहान फाले हो नि त भन्नु पर्यो है त। ल हेरौँ कुन चाहिँ भन्छ अब।
제가 세탁기를 돌릴게요.
ए माथि भइसक्यो यो चाहिँ घुमाउने, मैले घुमाउनु चाहिँ भयो। अब दुईको सुनाऊ है त, दुईको सुनाऊ।
2번부터 3번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
दुईदेखि तिनमा यसमा छ थमुल थुकको देगोले सुनेर मोरुमे प्रश्नमा आलमाजुन थेदाबल खुरिचन मिल्ने जवाबलाई छान्नुहोस् होइन है त। के भन्छ अब
2번.
दुईमा
누가 쓰레기를 버렸어요?
नुगा भनेको कसले, के अरे नुगा भनेको के अरे कसले, राम्ररी बुझ्ने है जहिले पनि। ल नुगा भनेको के अरे कसले, नुगा सुरेगिरोल भनेको फोहोर चाहिँ फरेस भनेको फाल्यो रे, कसले फाल्यो भनेपछि के भन्ने अब त्यसो भए हो के भन्ने त अब छुट्टै फाले भन्ने मिलेन, मिलेन नि। अनि यो के अरे कलेक्सन बक्समा फाले पनि मिलेन, युसुफजीले फाल्यो भन्नु पऱ्यो नि त, को भन्ने बित्तिकै मान्छे है। ल राइट एन्सर कति भयो सम्बन्ध। ल तिनमा एकचोटि हेरौँ, तिनले के भन्छ हेरौँ। तिनले भन्छ होजाङसिर छङ्सो हेयो भनेको होजाङसिल टोयलेट सफा गर्छु, के अरे टोयलेट सफा गर्छु। क्वेसन के आउनु पऱ्यो त अनि हो के गर्नुहुन्छ तपाईँ, हो तपाईँ आज के गर्नुहुन्छ भने चाहिँ अथवा के हो त सप्ताहन्तमा के गर्नुहुन्छ, टोयलेट सफा गर्छु भन्नु पऱ्यो। चुमाल छनेके छङ्सो हेयो सप्ताहन्तको बेलुका है, चुमाल भने सप्ताहन्तको बेलुका सफा गर्छु। क्वेसन कस्तो आउनु पऱ्यो हो जहिले पनि समयले कहिले हो, कहिले सफा गर्नुहुन्छ त भन्यो भने सप्ताहन्तको बेलुका सफा गर्छु। अर्कोमा निच्छानान्सीका छङ्सो हो, निच्छानान्जीले सरसफाइ गर्छ। क्वेसन के आउनु पऱ्यो त फेरि नाम आइसक्यो भन्ने बित्तिकै कसले सफा गर्छ भन्यो भने चाहिँ निच्छानान्जीले सफा गर्छ भन्नु पऱ्यो है। हानसिंह तोङान छाङसो हो भनेको एक घन्टाको अवधिभर सरसफाइ गर्छु। अथवा यसमा क्वेसन के गर्नु पऱ्यो, कति समय सफा गर्नुहुन्छ, हो कति समय सफा गर्नुहुन्छ भन्यो भने चाहिँ गर्नुहुन्छ अथवा गर्छौ होइन, कति समय सफासफाइ गर्नुहुन्छ भने चाहिँ एक घन्टा अवधिभर सरसफाइ गर्छु भन्नु पऱ्यो नि त होइन। ल त्यसो भए अब सुन है त के भन्छ एकचोटि ल।
1. 따로 버렸어요.
यो माथिको दुई कुरा है यो चाहिँ।
2. 수거함에 버렸어요. 3. 유수프 씨가 버렸어요. 4. 어제 오전에 버렸어요.
हो कहिले भन्थ्यो हिजो भन्थ्यो, अब तिनले के भन्छ हेर है त, सुन्नु राम्ररी।
3번.
언제 청소해요?
हो कहिले सरसफाइ गर्छ भन्यो,
1. 화장실을 청소해요.
यो आयो भने तपाईँलाई अलि अप्ठ्यारो हुन्छ है। हो कहिले सरसफाइ गर्छ भनेर सोध्यो, के भन्यो अरे कहिले सरसफाइ गर्छौ भनेपछि तपाईँले के भन्ने अब कहिले सरसफाइ गर्छौ भनेर सोध्यो, समय सोध्यो हो। सबको टोयलेट सफा गर्छु मिल्छ त?
हो, सप्ताहन्तमा सरसफाइ गर्छु। एन्सर के भयो त्यसो भए? कहिले भनेपछि सप्ताहन्तमा, सप्ताहन्तको बेलुका सफा गर्छु। कसले भनेको यो भन्दा होइन, उसले त कहिले सरसफाइ गर्छ भने निच्छाञ्जनजीले सरसफाइ गर्छ, एक घन्टाको अवधि भर सरसफाइ गर्छ, त्यो पनि मिलेन। राइट एन्सर अहिले कति भयो त्यसो भए? अब अहिले चाहिँ हाम्रो 2को भयो है त। सुन्नु है त,
2. 주말 저녁에 청소해요.
सप्ताहन्त बेलुका सरसफाइ गर्छु,
3. 니차난 씨가 청소해요.
निच्छाञ्जनजीले सरसफाइ गर्छ।
4. 1시간 동안 청소해요.
ल राइट एन्सर कति भयो अहिले चाहिँ? 2को भयो है। कति भयो? 2को एन्सर। ल राम्ररी हेर्ने, 2को चाहिँ हाम्रो एन्सर हुन आयो। ल 2को एन्सर अरू मिलेन। त्यसो भए अब अर्कोमा एकचोटि हेरौँ। 4ले भन्छ थमुल थुतको दिएकोलाई सुनेर इयाजिनो माल्डो जोडेको कुराबाट है खजाङ हलमाजुङ गसुल सबैभन्दा मिल्ने कुरालाई खरसिफ्यो छान्नुहोस् रे। तारो फर्याइदियो छुट्टै फाल्नुपर्छ। क्वेसन के आउनु पर्यो त? हो कल्पना गर्ने, कसरी फाल्नुपर्छ भनेपछि छुट्टै फाल्नुपर्छ भन्नुपर्छ। सुरेकी थोङ्गे फरिसियो फोहोर फाल्ने भाँडोमा फाल्नुहोस्। क्वेसन के आउनु पर्यो त? हो कहाँ फाल्ने हो, कहाँ फालौँ भनेपछि चाहिँ फोहोर फाल्ने भाँडोमा फाल्नुहोस् भन्नु पर्यो। अर्कोमा सुरेकी भुङथुका अप्सयो फोहोरको झोला छैन अथवा फोहोर फाल्ने प्लास्टिक छैन। क्वेसन के आउनु पर्यो? के छैन छ भनेपछि चाहिँ फोहोर फाल्ने प्लास्टिकै छैन है। अर्को सुरेकीका मानिस छ फोहोर चाहिँ धेरै छ। क्वेसन के आउनु पर्यो? फोहोर कति छ? हो फोहोर कति छ भने फोहोर चाहिँ धेरै छ भन्यो भने यो लाउने। ल प्ले गर है त, के भन्छ र चारको। अब
4번부터 5번까지 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
चारको
4번.
캔하고 유리병을 같이 버려요.
ल केन र सिसाको बोतलसँगै फाल्छ भनेर सोध्यो। के भन्ने अब भन्नुहोस् त?
1. 따로 버려야 돼요. 2. 쓰레기통에 버리세요. 3. 쓰레기 봉투가 없어요. 4. 쓰레기가 많이 있어요.
उसले भन्छ केन पनि के हो त सँगै फाल्नुपर्छ भनेपछि त तपाईँले के भन्नु पर्यो? सुरेकी फोहोरमा प्लास्टिक फाल्नुहोस् भन्ने मिलेन। के भन्नु पर्यो? छुट्टै फाल्नुपर्छ। कहाँ त्यहाँ सँगै फाल्नु हुन्छ त? के गर्नु पर्यो? छुट्टै फाल्नुपर्छ भनेपछि राइट एन्सर कति छ? 11। ल राम्ररी सुन्ने, नभए दोहोऱ्याएर पनि सुन्नु है त। ल पाँचमा एकचोटि हेरौँ, अब पाँचले के के भन्छ? यो भनेको कुरा अहिले तल हुन्छ है बुकमा। ल अब हेर पाँचले के भन्छ हेर। पाँचमा भन्छ फाङ्गी आज नलबायो कोठा ज्यादै के त फराकिलो छ। के अरे? कोठा ज्यादै फराकिलो छ। क्वेसन कस्ता हामी लाउनुहुन्छ त यसमा चाहिँ? हो कस्ता हामी लाउनुहुन्छ? हो कोठा कस्तो छ। गुड। यो त कोठाको विशेषता सोधा हो नि त। कोठा कस्तो छ भन्यो भने कोठा कस्तो छ भन्यो भने कोठा ज्यादै के अरे फराकिलो छ भन्ने। अर्कोमा छ छङमुनुल यरजुस्यो झ्याल खोलिदिनुहोस्। क्वेसन के हामी लाउनु पर्छ त? झ्याल खोलिदिनुहोस् भन्यो। हो गुड। के अरे मैले के गरौँ अथवा अहिले के गरौँ भने अहिले झ्याल खोलिदिनुहोस् न भनेको है। अर्कोमा फाङ छङसो हेर्दै हो कोठा सरसफाइ गर्नुपर्छ। क्वेसन के आउनु पऱ्यो? हो अहिले के गर्ने हो त? के गर्नुपर्छ भनेको चाहिँ कोठा सरसफाइ गर्नुपर्छ। के अरे कोठा सरसफाइ गर्नुपर्छ। अर्कोमा छेका मैले छङमुनुल ताकुल के हो झ्याल के अरे पुस्नेछु। र साथीलाई सरसफाइ गरौँ भने चाहिँ हुन्छ, मैले झ्याल के अरे सफा गर्नेछु अथवा पुस्नेछु, पुस्नु है, ताक्नु भने पुस्नेछु। सुन अब सुनौ पाँचमा कोठा कस्तो छ भने कोठा ज्यादा के अरे फराकिलो छ। के गरौँ भने झ्याल के अरे खोलिदिनुहोस्।
5번. 방 청소가 끝났네요.
फाङ छङसोगा कुन्दन कोठा सरसफाइ त सक्यो त, कोठा सफा गर्ने काम त सक्यो त।
이제 창문을 닦아야 돼요.
इजे भनेको अब छङमुनुल झ्याल चाहिँ थाक्का दियो पुस्नुपर्छ। छङसोरो कुन्दन दियो भनेको सरसफाइ त सक्यो त। इजे अब चाहिँ छङमुनुल थक्काइ दियो झ्याल खोल्नु के अरे पुस्नुपर्छ, झ्याल पुस्नुपर्छ भनेर साथीले भन्यो। तपाईँले अब त कोठा त ज्यादै फराकिलो छ, मिल्यो त? मिलेन नि। त्यसो कोठा के अरे झ्याल खोलिदिनुहोस्, उसले त पुस्नुपर्छ भनेको छ, तपाईँले खोलिदिनुहोस् भन्ने मिलेन। त्यही भएर के त कोठा सरसफाइ गर्नुपर्छ नि भएन।
अब चाहिँ झ्याल पुस्नुपर्छ भनेर साथीले भनेपछि 제가 मैले 창문을 झ्याल चाहिँ 닦을게요 पुस्नेछु, पुस्नुपर्छ भने हुन्छ, मैले अब के त झ्याल पुस्नेछु। राइट एन्सर कति भयो? साबुन। ल यसरी गर्दा हामीले राम्ररी पढ्यो भने तपाईँलाई लिसनिङमा गाह्रो आउँदैन है त। ल भन्दै भिडियो हेर्नुभएको यहाँहरू सबैलाई धन्यवाद र अझै पनि हामीले लाइक सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला र साथीहरूले पनि सेयर गर्दै गर्नुहोला र भिडियो चाहिँ म जहिले पनि तपाईँलाई अपलोड गरिराख्नेछु। यदि नबुझेको कुराहरू केही छ भने कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजको लागि बिदा चाहन्छु। यहाँहरू सबैजनालाई धन्यवाद भन्दै हस्त पछि भेट्ने बाचासहित ल फेरि भेटौँला। हस्त धन्यवाद। 감사합니다।